सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी महान कथाबाट पवित्र स्थान र बलिदानहरूको कथा सुन्न गइरहेका छौँ। यदि तपाईले हाम्रो भिडियोहरू हेर्न भएको छैन भने माथिको लिङ्कमा थिचेर तपाईले हेर्न अनि सुन्न अनि आशिष पाउन सक्नुहुनेछ। हुन्छ, हामी सुरु गर्नेछौँ। मोशा र इजरायलीहरू आज्ञा पाइसकेपछि परमेश्वरले मोशालाई मानिसहरूले एउटा पवित्र स्थान बनाउन भनी निर्देशन दिनुभयो, जहाँ परमेश्वर तिनीहरू माझ बास गर्नुहुन्थ्यो। तिनीहरूले एउटा पाल बनाए जसलाई भेटहुने पाल पनि भनिन्थ्यो। परमेश्वरले इजरायलीहरूलाई यो कसरी बनाउने भनेर निर्देशन दिनुभयो। बाहिरी चोकमा धुलाइका लागि सफा गर्ने चोक र होमबलिहरूका लागि एउटा वेदी थियो। भित्री चोकमा रोटीको लागि टेबल, सामदान र एउटा धूप बाल्ने वेदी थियो। बाक्लो पर्दाले महापवित्र स्थान भनिने कोठालाई लुकाएको थियो। यो त्यही ठाउँ हो जहाँ करारको सन्दुक भनिने एक सुनका बाकस थियो, जसमा 10 आज्ञाहरू राखिएका थिए। बाकसको आवरणलाई कृपा आसन भनिन्थ्यो। दुई सुनौला स्वर्गदूतहरू त्यस आसनको सिंहासनमाथि राखिएको थियो। परमेश्वरले भन्नुभयो कि उनीहरूलाई त्यहाँ भेट्नुहुनेछ। बादलले पवित्र स्थानलाई ढाक्थ्यो र परमप्रभुको महिमाले ठाउँ भरिन्थ्यो। पापको कारण सबैलाई शारीरिक रूपमा मर्न र सदाका लागि परमेश्वरबाट अलग रहन दोषी ठहराइयो। सबैको जीवन रगतमा छ। परमेश्वरले मानिसका रगतको सट्टामा एक जनावरको रगत बगाउन अनुमति दिनुभयो। होम बलिहरू परमप्रभुको निम्ति सुगन्धित बासना थियो र यसले स्थायी रूपमा मानिसहरूको पापलाई ढाक्थ्यो। पुजारीहरूले दिनहुँ बलि चढाउँथे, तर वर्षमा एकपटक यसलाई प्रायश्चितको दिन भनिन्थ्यो, जसमा विशेष बलिदान दिइन्थ्यो। प्रधान पुजारीले आफूलाई शुद्ध पारेर र त्यसपछि दुईवटा बाख्रा बलि चढाउँथे। एउटा बाख्रा बलि चढाउँथे र त्यसको रगत महापवित्र स्थान भनिने कोठामा रहेका पवित्र आसनमा छिर्काउन पर्थ्यो। त्यसपछि पुजारीहरूले आफ्नो हात अर्को बोकाको टाउकोमा राख्थे र उनले मानिसहरूको पाप प्रायश्चित गर्थे। बोकाले मानिसहरूका पापहरू बोकेर मरुभूमिमा पठाइन्थ्यो। जनावरहरूको बलिदान र रगत बहाउनेले स्थायी रूपमा मानिसहरूको पाप ढाकिए। यो तरिकाले उनीहरूको हृदय र दिमागलाई पूर्ण रूपमा सफा गर्न सक्दैनथ्यो। यो हुन आउने अझ उत्तम करारको चिन्ह हो, जसले पापहरूलाई पूर्ण रूपले क्षमा दिनेछ र मानिसहरूको हृदय शुद्ध पार्नेछ। यो कथा परमेश्वरको वचनबाट लिएको सत्य कथा हो। हामी आशा गर्छौँ तपाईले हाम्रो भिडियोहरूलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहुन्छ, जसद्वारा हामी प्रेरणा पाउँदछौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। येशू ख्रीष्टको नाउँमा जय मसीह।